आज हाम्रो पार्टीले हाम्रो हुम्ला जिल्लाका प्रथम नेता आदरणीय संस्थापक नेता कमरेड कार्चेन हुम्लाका प्रचण्ड कमरेडलाई पहिलो माओवादीको मन्त्री बनायो। को प्रचण्ड रहेछ भन्ने कुरा पुष्टि भइसक्यो। गाली नगर्नुहोस्, गाली नगर्नुहोस्, फेसबुकमा नलग्नुहोस्, काम गर्नुहोस्, सङ्गठन बनाउनुहोस्, सङ्गठन बनाउनुहोस्। पार्टीले प्रचण्ड यो हो भनिसक्यो, अनि किन अरूले म हुनु पर्यो? पर्दैन। कमरेडहरू प्रचण्ड उहाँ हो हुम्लाको, हामी सबै उहाँका चेला हौँ। तर फेरि हाम्रा अग्रज कोही बाहिर कोही भित्र अन्य नेता साथीहरू पनि हुनुहुन्थ्यो। अन्य नेता कोही चाहिँ भूमिगत भएर उहाँ प्रथम भयो, त्योभन्दा पनि भूमिगत नभएका कैयौँ अरू हाम्रा अग्रज नेताहरू पनि हुनुहुन्छ, होइन? त्यसैले गर्दाखेरि हामी सबै सङ्गठित भएर अगाडि बढ्ने हो कमरेडहरू। अर्को कुरा, हुम्लाको प्रथम प्रचण्डले, हुम्लाको प्रथम मन्त्रीले मन्त्री पद ग्रहण गरिसकेपछि हुम्लाको प्रथम भ्रमण हुम्लाको प्रथम शहीदको घरमा गर्ने, उहाँ घरमा गएर घर परिवारलाई भेटघाट गर्ने र त्यो भूगोलमा त्यो भूमिमा पाइलो टेकेर मात्रै म सिमकोट जान्छु, अदामचुली जान्छु, अन्य ठाउँ जान्छु, त्यो भूमिमा पुग्छु भनेर पहिलो भ्रमण उहाँले त्यहाँ राख्नुभयो। र पहिलो प्रचण्डले हुम्लाको प्रथम माओवादीले प्रथम मन्त्री भइसकेपछि हुम्लाको प्रथम सहिद परिवारको घरबाट आफ्नो प्रमुख सोकिय सचिव राख्नुभयो। हामीले दुई दुईवटा माननीय बनायौँ। म गाली गर्न सक्दैन। 4 वर्षसम्म माननीयको सोकिय सचिवको तलब आफ्नो श्रीमतीको नामबाट निकालेर खाने साथीहरू आज हामी हो भन्छन्। प्रचण्ड उहाँ भन्ने कुरा पुष्टि भइसक्यो, न्याय कार्चेनले दिन्छ भन्ने कुरा पुष्टि भइसक्यो भने किन चाहिँ हामीले कसलाई के भन्नु पर्यो? हुम्ली जनताले चिनेका छन्। त्यसकारण पनि हामी गर्व गरौँ। अब यसलाई यो पार्टीले गरेको सम्मानलाई ऊर्जाको रूपमा लिउँ, शक्तिको रूपमा लिउँ। हामी अब जनता कहाँ जाउँ, सबैका व्यथितिहरूलाई जनताको बीचमा भनौँ। हामी पार्टी निर्माण गर्ने, यहाँका जनता दुखी भोगीहरूलाई चाहिँ न्याय दिलाउनुपर्छ, यहाँबाट क्रान्ति सम्भव छ भनेर त्यागी नेता हामीसँग ऊर्जा, हाम्रो शक्ति, तागत, हाम्रो बल, हामीसँग विचारको त्यो एउटा गहना हामीसँग हुँदाहुँदै यहाँ अवसरवादीहरूले दयामाया गरेर अनि फेरि माओवादी पार्टीलाई चाहिँ तलमाथि भर्न सक्ने हैसियत छैन। सबै कमरेडहरू ढुक्क हुनुहोस्। म मेरो तर्फबाट तपाईँहरूलाई भन्छु, नेता बनाउँदै विचलित हुँदै गरे भन्ने कुराहरू उठिरहेको छ। कति को विचलित भए भन्ने कुरा छोडिदिनुहोस्। हाम्रो तर्फबाट महान शहीदहरूले देखाएको बाटो, त्यो रगत, त्यो पसिनालाई तलमाथि गरियो भने काटेर फालिदिनु होला कमरेडहरू, मलाई काटिदिनु होला, फालिदिनु होला। मेरो तर्फबाट कुनै पद प्रतिष्ठा, कुनै मान सम्मान पाया पाऊ या नपाया नपाऊ, तर यो हाम्रो बाटो, हाम्रो लक्ष्य उद्देश्य हामी छोड्नेवाला छैनौँ। ढुक्क हुनुहोस्। यही टिम गुट अन्त भएको छ। हिजो विभिन्न टावरहरू थिए, एउटाले यता फोन गर्थ्यो, अर्काले उता फोन गर्थ्यो, अर्कोले अर्का ठाउँबाट निर्देशन दिन्थ्यो, अर्कोले अर्का ठाउँबाट निर्देशन दिन्थ्यो। सबै अन्त भएको छ, एउटै केन्द्र बनेको छ। अब एकै ठाउँ आउँछ, जताबाट पनि फोन आए पनि सल्लाह हुन्छ, चाँचो हुन्छ। पार्टी बलियो भएको छ, पार्टी एकताबद्ध भएको छ, पार्टी गुटविहीन भएको छ। कमरेडहरू ढुक्क हुनुहोस्। यो तपाईँहरूलाई म विश्वस्त आश्वस्त गराउन चाहन्छु।